महेशजी, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले फेरि सक्रिय बनाउने, सदस्य दिने भन्ने विषयमा कतिपयहरूले अध्यक्ष कमजोर हुँदै जानु र पार्टी अन्यल तथा चाहिँ अलोकप्रिय बन्दै गएपछि पार्टीले एउटा नयाँ बाटो खोज्दै चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता दिने निर्णय गरेको हो भनेर भन्छन् नि, के भन्नुहुन्छ?
पहिला यो विषयमा सामान्य पूर्व राष्ट्रपतिज्यूले पदमा बहाल रहन्जेल त पार्टी संविधान बमोजिम उहाँ पार्टीको कुनै सदस्यको रूपमा रहने स्थिति भएन। उहाँले त्यो आफ्नो कार्यकाल सम्पन्न गरिसक्नु भएपछि उहाँले म पार्टीको सदस्यका रूपमा क्रियाशील हुन चाहन्छु, काम गर्न चाहन्छु भनेर उहाँले पार्टीलाई भन्नुभयो। तर बिचमा पार्टीले उहाँलाई एउटा चाहिँ राष्ट्रिय एउटा भूमिकामा एउटा गौरव, यो व्यवस्थाको गौरव हो राष्ट्रपति बनेको र साझा भूमिकामा रहनु उपयुक्त हुन्छ। कुनै दल विशेषको पनि एउटा राष्ट्रपतिको रूपमा त्यो पहिचानमा आउने कुरा राम्रो देखिँदैन होला भोलिका नजिरका लागि पनि भन्ने हिसाबले पार्टीले हिजो उहाँलाई त्यो आग्रह गरेकै हो, उहाँलाई आग्रह गर्यो। तथापि उहाँले म सक्रिय राजनीतिमा रहन्छु, पार्टीमा काम गर्न चाहन्छु भन्ने कुरा चाहिँ यो स्वयं संविधान र हाम्रा कानुनी प्रबन्धहरूले दिएको उहाँको व्यक्तिगत नैसर्गिक हक हो, अधिकार हो। जब उहाँ राजनीतिक रूपमा म सक्रिय हुन्छु, क्रियाशील हुन्छु, म देश जनताको सेवामा म चाहिँ पार्टी मार्फत, कम्युनिस्ट आन्दोलन मार्फत, कम्युनिस्ट पार्टी मार्फत, नेकपा एमाले मार्फत म जोडिन चाहन्छु भन्ने कुरा उहाँको आग्रह र चाहिँ उहाँको अपिल अनुरोध भइसकेपछि पार्टीले हिजो औपचारिक रूपमा उहाँको सदस्यतालाई कायम राख्ने, अब त्यसलाई अद्यावधि गराउने निर्णय गरेको छ।
त्यो बेलामा चाहिँ अधिवेशन नजिकिँदै गर्दा केपी शर्मा ओलीकै प्रतिस्पर्धामा चाहिँ विद्यादेवी भण्डारी आउने भइसके पछाडि सदस्यता रोकिएको हो भन्ने खालको समाचार आइरहेको थियो नि त, बाहिर त त्यस्तो आइरहेको थियो नि त।
हजुर हजुर, यसो छ। अब हामी कहाँ ठ्याक्कै यही हो, नेपाली समाजमा एउटा राम्रो खालको व्याख्या र विश्लेषण कस्तो हुन्छ भने हिजो सदस्यता उहाँको नवीकरण, उहाँलाई राजनीतिक अभियानमा, आन्दोलनमा चाहिँ राजनीतिक ब्यानरमा उहाँलाई आउनै हुन्न भनेर नेकपा एमाले चाहिँ निषेध गरेको त होइन, नाकाबन्दी लगाएको त होइन। उहाँलाई भनिएको के हो भने तपाईँ राष्ट्रपति भइसकेको भूमिका कारणले गर्दा तपाईँ साझा भएरै रहनु उपयुक्त हुन्छ कि, यो हाम्रो पार्टी हितको लागि, कम्युनिस्टहरूकै आन्दोलनका हितका लागि पनि उपयुक्त हुन्छ कि भन्ने एउटा आग्रह थियो। तथापि उहाँले म पार्टीमै रहेर काम गर्न चाहन्छु भन्ने कुरा र उहाँले त्यसमा आग्रह पार्टी केन्द्रीय कमिटी सचिवालय समक्ष, नेतृत्व समक्ष उहाँको त्यस प्रकारको संवाद समन्वय पनि भएका कारणले गर्दा उहाँको अद्यावधि भएको। जहाँसम्म मैले प्रसङ्ग ल्याउँदै के थिएँ त भने हिजो उहाँलाई रोक्ने भन्दा पनि आग्रह गर्ने निर्णय थियो, साझा भएर बस्दिनुहोस् भन्ने। तथापि त्यति बेला के गरियो, समाज कस्तो ढङ्गले विभाजित भयो भने केपी शर्मा ओलीले एकदम चाहिँ निषेध गर्न खोज्नुभयो, अधिनायकवादी सोच राख्नुभयो भन्ने ढङ्गबाट यसरी व्याख्या गरियो। हेर्नुहोस् कि उहाँले अब पुरै चाहिँ समाजमा केपी ओली भर्सेस समाजको एउटा चाहिँ तब्का जस्तो निर्माण गर्न खोज्यो। आज हाम्रो पार्टीले उहाँको पक्षमा निर्णय गर्यो अद्यावधि गर्ने भन्ने बित्तिकै हिजो आफूलाई पर्ने अहजिलो जस्तो यहाँले प्रश्न राख्नुहुन्छ त्यो कोणबाट डिबेट र चाहिँ बहस हुने कुरा त्यति धेरै उपयुक्त हो भन्ने लाग्दैन। हिजो एउटा परिस्थितिमा उहाँलाई आग्रह गरियो, उहाँले म निरन्तर काम गर्छु भन्नुभयो, पार्टीले त्यसलाई खुला गर्यो, उहाँ अद्यावधि गर्यो। यसलाई सरल ढङ्गबाटै बुझ्दा उपयुक्त हुन्छ कि भन्ने हाम्रो आग्रह छ।
महेशजी, अब उहाँ चाहिँ सामान्य सदस्यताको लागि उहाँलाई फर्काउने, उहाँ फर्किने भन्ने कुरा त रहँदैन होला, पक्कै पनि एउटा जिम्मेवारमा चाहिँ रहनुहुन्छ होला। के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ उहाँको यात्रा?
हजुर, यस्तो छ हजुर, अब उहाँ हिजो पार्टीको उपाध्यक्ष पनि भइसक्नु भएको व्यक्ति हो। पार्टीको औपचारिक जीवनमा जोडिएर काम गर्छु भन्ने कुराले स्वाभाविक रूपमा उहाँ एउटा पार्टीको चाहिँ अब सबै हिसाबले अब एउटा अभिभावकका रूपमा पनि काम गर्ने कुरा हुन सक्छ। अब त्यो कतिपय कुरामा यो आन्दोलनको कुरा, पार्टीको आन्तरिक चाहिँ जीवन, आन्तरिक पार्टीको चाहिँ अब आवश्यकताका कुराहरू, यी सबैका कुराहरूले पनि निर्धारण गर्छ। त्यस कारणले गर्दा मेरो विचारमा उहाँको सदस्यता अद्यावधि गर्ने निर्णय भएको छ। भोलि अब पार्टी अब हिजो नेतृत्वै गरेर आउनुभएको, उपाध्यक्ष नै भएर आउनुभएकै व्यक्ति हो नि त पार्टीमा। तथापि अब भोलि कसरी जानुहुन्छ, उहाँले कसरी सोच्नु भएको छ त्यो भोलिका दिनको कुरा होला। तथापि अहिलेको लागि चाहिँ अब उहाँको सन्दर्भमा यति मात्रै भन्न सकिन्छ, पार्टीको औपचारिक जीवनमा जोडिएर उहाँले काम गर्ने परिस्थिति पार्टीको सचिवालयको निर्णयबाट भएको छ। यसलाई अब सकारात्मक ढङ्गबाट ग्रहण गर्नुपर्छ भन्ने ठान्दछु।